विश्व जगतमा कुनै पनि देशको शक्ति मापन गर्ने विभिन्न आधार छन्। राजनैतिक प्रभाव, आर्थिक सम्पन्नता र सैन्य ताकत हरेक देशहरूमा फरक फरक श्रेणीमा आउँछन्। हरेक देशको ताकत यसबाहेक देशका शीर्ष नेता, आर्थिक प्रभाव, राजनैतिक छाप, अन्तर्राष्ट्रिय साँठगाँठ र बलियो सेना आदिलाई पनि हेर्ने गरिन्छ। तर यति बेला राष्ट्रपति बनेपछि युरोप जाने चलन तोड्दै डोनाल्ड ट्रम्प साउदी पुगेपछि विश्वको ध्यान खिचेको छ। ट्रम्पले सन् 2017मा पनि राष्ट्रपति बनेपछि पहिलो भ्रमण साउदीमै गरेका थिए। यसले पनि साउदी मध्यपूर्वको उदाउँदो शक्तिशाली देशका रूपमा स्थापित हुँदै गरेको बुझ्न सकिन्छ र त्यसले ट्रम्पले झन बढावा दिन खोजिरहेका छन्। फोर्ब्सको एक रिपोर्ट अनुसार विश्वका 10 शक्तिशाली देशमध्ये अमेरिका, चीन क्रमशः पहिलो र दोस्रो तथा साउदी अरेबिया नवौं स्थानमा छ। यही बीचमा पहिलो र नवौं शक्तिशाली देशबीच 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता पनि भएको छ। यो सम्झौता दुई देशबीच भएको इतिहासकै ठूलो रक्षा सम्झौता हो। साउदीका युवराज मोहम्मद बिन सलमानले विश्वव्यापी र स्थानीय स्तरमा साउदी अरबको प्रभाव विस्तार गर्ने उद्देश्यले अनुसन्धान, विकास, नवीनताको क्षेत्रका लागि नयाँ प्राथमिकताहरू यसअघि नै घोषणा गरेका छन्। दुई दशकका लागि तय गरिएको यी प्राथमिकताले सन् 2030 सम्म साउदीमाथि कसैले पनि दबाव राख्न नसक्ने गरीको हैसियत निर्माण गर्ने उल्लेख छ। साउदी संसारभरका 1.5 अर्ब मुस्लिमहरूका लागि प्रमुख पर्यटकीय आकर्षक पनि हो। साउदी सबैभन्दा धेरै खनिज तेल उत्पादन गर्ने मुलुक पनि हो। विश्वलाई तेल बेचेर साउदीले आफ्नो देशमा अत्याधुनिक पूर्वाधार निर्माणमा छलाङ मारेको छ। सेनाको आधुनिकदेखि गरिबी निवारण र रोजगारी सिर्जनाका क्षेत्रमा उसले रेकर्ड कायम गरेको छ भन्दा फरक पर्दैन। पछिल्लो समय त साउदी खेलकुद क्षेत्रमा पनि आकर्षकको केन्द्र बन्न थालेको छ। खेलकुदको क्षेत्रमा उसले अर्बौं डलर खर्च गरिरहेका छन्। विश्वविख्यात फुटबलर क्रिस्टियानो रोनाल्डो पनि साउदीकै क्लब अल नासरमा कीर्तिमानी मूल्यमा अनुबन्धित छन्। Brazilian footballer Neymar Junior, Karim बेन्जामेसँगै साडियो माने, एङ्गोलो कान्टे जस्ता युरोपको प्रतिस्पर्धात्मक लिग खेलिसकेका खेलाडी पनि साउदीमा छन्। यस्तै साउदीले सन् 2034 को विश्वकप साउदी अरबमा आयोजना गर्ने निर्णय पनि गरेको छ। साउदी अरबको फिफासँगको घनिष्ठ सम्बन्धले पनि यो निर्णयलाई प्रभाव पारेको देखिन्छ। यस्तो उदाउँदो अर्थव्यवस्था भएको देशलाई रणनीति मानेरै अमेरिकालाई जयजयकार टक्र्याएको बुझ्न सकिन्छ। यसरी विभिन्न क्षेत्रमा आफ्नो प्रभुत्व कायम गरिरहँदा मरुभूमिको यो देश आफ्नो परम्परागत पहिचानबाट माथि उठ्न खोज्दैछ र मध्यपूर्वमा साउदीले केही गर्दैछ, जसले विश्व शक्ति सन्तुलनमै धक्का दिने विषय पनि अहिले चर्चामा छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।